उपस्थित सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी दाजुभाइ सबैलाई म बद्री पङ्ग्रीको हार्दिक नमस्कार छ। र आज एउटा खुसीको कुरा, न्याय मरेको रहेनछ भन्ने प्रमाणित सम्मानित जिल्ला अदालतले गरेको छ। म मेरो व्यक्तिगत तर्फबाट सम्मानित जिल्ला अदालत र यो न्यायको लडाइँमा होमिनु हुने सम्पूर्ण न्यायप्रेमी योद्धा साथीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई म बधाई पनि भन्न चाहन्छु। र अर्को दुःखको कुरा, न्यायका लागि अझै पनि यति धेरै सङ्घर्ष गर्नुपर्ने, न्यायका लागि अझै पनि यति धेरै शङ्का गर्नुपर्ने, न्यायका लागि यति धेरै तडपिनुपर्ने जुन अवस्था विद्यमान छ, यो दुःखद कुरा हो। जे होस्, डुकुम घटना नवराज बिक लगायतका युवाहरूको जुन दर्दनाक हत्या भयो, त्यो विषयमा ढिलै भए पनि यो लडाइँमा सहभागी सम्पूर्ण योद्धाहरूले जितको महसुस गर्नुभएको छ, गरेका छौँ। यसका लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो उत्पीडनमा परेका जुनसुकै वर्ग, दलित वर्ग मात्र होइन, जुनसुकै वर्गको लागि पनि म मेरो आफ्नो ठाउँबाट जहिले पनि साथमा छु भन्ने पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबैलाई हार्दिक बधाई र यहाँ बुवा आमाहरूलाई मेरो नमस्कार छ, सम्मान छ। आफ्नो सन्तानको न्यायका लागि तपाईँहरूले जुन किसिमको दुःख गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, र मेरो पनि सहानुभूति छ र मेरो पनि समर्थन छ भन्ने जानकारी गराउँदै म एउटा गीत त्यही बेलामा हाम्रो खगेन्द्र सुनारसँग मेरो विषय पनि त्यो विषयमा कुराकानी पनि भएको थियो। त्यति बेलै बनाएको एउटा गीत, त्यही सन्दर्भमा अझै पनि यो देशमा जुन किसिमको जातीय विभेद छ, जुन किसिमको वर्गीय विभेद छ, ती विभेदहरूको विरुद्धमा मैले गीत गाइराखेको छु र जातीय विभेद सम्बन्धी एउटा गीत मैले तयार पारेको थिएँ। त्यो गीत तपाईँहरूलाई म छोटो सुनाउन चाहन्छु। त्यसमा पनि दलित परिवारबाट तिनीहरूले भोग्ने पीडा मैले समाजमा प्रशस्त देखेको छु। प्रेम विवाह हुन्छ अनि दलित परिवारबाट विवाह गरिएको त्यो चेलीलाई ठुला भनिएका परिवारले गर्ने व्यवहार र उनले भोगेका पीडाहरूको विषयमा मैले यो गीत बनाएको हो। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन। किन चलेन? मेरो छोरी त चल्यो, दिएको दाइजो पनि चल्यो, औँठी पनि चल्यो, मैले सिलाएको लुगा पनि चल्यो, सबै चल्यो, तर भान्से किन चल्दैन? यही प्रश्न यो गीतमा गरिएको छ। म सम्पूर्णलाई सुनाउन चाहन्छु।
धन्यवाद छ।